यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। सप्तदशम अध्याय। हरि हरे हरे हरे। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि श्री महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नुभएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यति चाँडो वेगले मलाई भेट्न किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रत धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई रिसले आँखा राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तपाईँ वृन्दा कहाँ गई उसको पतिव्रत धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला। त्यसरी शिव पार्वती दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेषली अनन्तपुरमा जानुभयो र जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कतिकै राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यो कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न भनी आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउले भरे आउले भन्दैमा 5-6 दिन बिते, तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गर्ने हो, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भए तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछन् भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुकको सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अनन्तपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका श्री विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि अवश्य भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले ज्यालाबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएन, यस योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिए। हे योगी, के माग्न भनी आयौ भनी वृन्दाले भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागु? यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसकेँ। जेसुकै भए तापनि बाचा हार्नु ठिक छैन भनी आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याएर योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आई मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन उसै कहाँ थुनेर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरेर हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसु घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, श्री विष्णु श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनु भएको र विष्णुलाई महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल गर्न यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो। यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छल गरी म नआउन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचाले हारेको हुनाले आउन सकिन, त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न पाएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथ गण भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो आज्ञा सुनेर सबै देवता अवश्य भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गएर तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन भने यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हवस भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमा देवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धरले भन्दछ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाशमा गएँ, महादेवको भेष गरी जाँदा उमा देवीले देखिन् र सुनको कमाण्डलुली मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, अहो राम्रीमा, तिमी भन्दा पनि यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुखा देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेता आएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्किआएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेषली मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि एउटा खुबै राम्रो अनौठो योगीले आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दे, त्यसो भए म उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुटो कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गरेन जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसँग अब म लडाइँ गर्न जान्छु, घरको सहार सम्भार गरे भनी वृन्दासित विदा भई त्रिशूल लिए आफ्ना सब सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँग भएको सब वृत्तान्त कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवी देवताहरू युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यहाँ पछि सब देवता अनेक बाजा बजाउँदै सिंहनादले गर्जदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही पनि गर्न सकेन। त्यो देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना शस्त्र अस्त्र लिई झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर अटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ श्री विष्णुले रिसले चुरो भएर पाञ्चजन्य शङ्ख बजाई कौमुदगी गदा घुमाई छोड्नुभयो। त्यो गधाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गऱ्यौँ तर सकेनौँ। तपाईँ बाहेक अब अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नै स्त्री वृन्दाको पतिव्रत धर्मले गर्दा कसैले पनि मार्न सक्दैनन्। तसर्थ तपाईँले फेरि अनन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा श्री विष्णु हवस भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई आफ्ना मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि चाल नपाएर हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवताहरूसँग युद्ध गर्न लागेको थकाई मारौँ भनी फर्किआएँ। भोक लागिरहेछ, खानेकुरो ल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी श्री विष्णुले उनको पतिव्रत धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रत धर्म नष्ट गरिदेऊ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो भयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दलाई बुझाउन लाग्नुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां वृन्दा पतिव्रत्य धर्म हरणम नाम सप्तदशमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। को बुझ्न सक्छ र इन्द्र लीला अपार, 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 हे भगवान को बुझ्न सक्छ र इन्द्र लीला अपार। जय बोल सती देवी कहाँ छन् भन्ने शिवजीको मनमा सती देवी कहाँ छन् भन्ने हे शिवजीको मनमा विचार गरी हेर्दाखेरि हे पार्वतीको जन्म मेनकाको कोखमा, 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 हे भगवान पार्वतीको जन्म मेनकाको कोखमा, हेर पार्वतीको जन्म मेनकाको कोखमा, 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 हरे हरे। शिवजीको शरणमा हिमालय पर्वत तिमी शरणमा आयौ, हिमालय पर्वत तिमी हे शरणमा आयौ, धन्य रहेछौ पर्वत राजा। शिवलाई ज्वाइँ पायौ, धन्य धन्य भगवान, नगर अपमान, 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 धन्य धन्य भगवान, हे भगवान नगर अपमान, धन्य धन्य भगवान, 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 भगवान हरे। उनकै गरम भजन कीर्तन, हे उनकै शरण जानी, उनकै गरम भजन कीर्तन, उनकै शरण जानी शिवजीलाई ज्वाइँ पाउने कति भाग्य मानी दैव लीला अपार, को बुझ्न सक्छ र दैव लीला अपार, को बुझ्न सक्छ र दैव लीला अपार, बोल बोल, को बुझ्न सक्छ र दैव लीला अपार, ए को बुझ्न सक्छ र दैव लीला अपार, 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 हे भगवान को बुझ्न सक्छ र दैव लीला अपार, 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 अपार। शिव शिव भन दुई दिनको जीवन, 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 हे भगवान शिव शिव भन दुई दिनको जीवन, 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 जीवन। हरे हरे। मरिजाने चोला जन्म दिने उही भोला, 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 मरिजाने चोला अँध्याराको उज्यालो, शिवले बनाए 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 अँध्याराको उज्यालो, हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। हरे उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। हे एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर हरे। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको
जय। जय। जय।